फोनहरू यहाँ मोबाइलमा कस्तो छाडा छाडा फिल्म ल्याउने त्यो छोरीलाई दिने हेर्न, अनि त्यस्तै नि म झगडा बियरहरू खुवाउनु भन्ने, बियरहरू खुवाउनु भन्ने त्यो छोरीलाई।
त्यस्तो नि गर्नु भएको हो?
अनि हामी जन्मदिने आमाहरूलाई जन्मदिने आमा र बाउलाई छोराछोरीले मिलाउँछन् कि छोडाउँछन् भन्नु त लु, भन न
यो सबुत ल्याउनुपर्छ। यो भन्नु यो के आरोप लगाएर पेसा भन्ने कुरो कस्तो भनेछ?
त्यही त, तपाईँले पेसा भने
है। आमाको घरबाट कुनै पनि छोराछोरीले बिगार्छ, बाउसँग सँगै सुत्त मैले के गर्छु भने मलाई मलाई मेरो छोराको सामुन्ने भने, तर मलाई त्यो छोरी पनि चाहियो नि, सँगै सुत्नु पर्ने छ र सम्बन्ध राख्नु भन्ने छ र तैँले तँ सम्बन्ध राख्नु भन्ने छ र
त्यसै भने छोरीले त्यसो भने हो त?
छैन भनेको,
तँ एकै ठाउँ बसेर त सेक्स भनेको गरिस् भने तँलाई आमा भन्दिनँ भने मेरो छोरालाई बोलाएर सोध्नु त्यस्तो भने बाउ चुपचाप लाग्यो।
त्यस्तो भनेको छैन,
अनि छोरी आएपछि जुरुक्कै उठेर
त्यस्तो केही भनेको छैन,
तपाईँकै अगाडि त्यसो भने हो?
अनि बाउ चाहिँ जुरुक्कै उठेर लुगा लाएर लु हिँड तिमी यहाँ बेटा हिँड तिमी होइन छोरीलाई बेसामा कुदाउने गरेको रहेछ।
होइन त्यस्तो केही भनेको छैन।
भोलि त म यो मान्छेलाई छोडे पनि नि कुदाउने
यो कुरा चाहिँ प्रुफ ल्याउनु पर्यो यसले। अहिले जुन आरोप लगायो हेर्नु,
प्रुफ पुर्याउन सक्नुहुन्छ?
छोरीले स्वयं भनेको छ मलाई, छोरीले भनेको छ
ल छोरीले ल्याउनु छैन यो कुरा चाहिँ होइन, म
एकछिन,
होइन, किन
सक्दिनँ,
होइन
भाग्नु, भाग्ने कामै छैन, किन भाग्ने होइन, भाग्ने कामै
मलाई जे गर्नु छ गर्नु छैन।
होइन, सुन्नुहोस् न, जस्तै होइन, अब एक
छैन नि त, किन भाग्ने, आफ्नो गल्ती छैन।
आइसक्यो, अब के यो एउटा लिएर के हुन्छ?
दुईवटा एन्सर।
यता यता मलाई दिने दिने अर्काको बुढी खेलाउने बानी भएको।
माथि एउटा सिक्री तपाईँ गर्नु तयार छु ल।
उहाँ घरमा कहाँ काठमाडौँमा पनि घरमा राखेको है, म काममा उहाँ कता कता जान्थेँ काम गरेर आउँदाखेरि भन्नुहुन्छ नि दराजभित्र त्यो दुनियाँ त्यो सेक्स गरेको त्यो कन्डम सन्डमहरू यति क्या दुनियाँ फोहोर। अनि के भयो भन्दा मैले गरेँ के गर्छु भन्दा गर्दै दराजभित्र राख्दै त्यस्तो फ्यामिलीले देख्दाखेरि आमा यसरी चढेर यस्तो खोज्दै हुनुहुन्छ नि, खोज्दाखेरि के गरेको भन्दाखेरि मच्छर मारेको भन्नुभयो, मच्छर मारेको भन्नुभयो।
अब यत्रो आरोप लगाइसक्यो, म योसँग बस्न सक्दिनँ, मैले अदालतमा गरिसकेको छु होइन, जति पनि मैले अब
होइन म बस्दै बस्दिनँ उहाँसँग बस्दै
होइन, त्यो कुराको एन्सर दिनु न। उहाँले भनेको कुरा त्यो हो, अहिले उहाँकै
होइन, त्यो गलत हो,
सबै सत्य हो, सबै
सासूमाथि हो तपाईँको त्यस्तो?
त्यो गलत हो एकदम।
सत्य, सबै सत्य। यो मान्छे पुरै सत्य।
सासूमाथि आरोप लाउनु एकदम
हिजो जुन इन्टरभ्यू दिने हजुरहरू सबैले भन्छ त्यो छोरीलाई पुरै गलत, त्यसको जिउमा हेर्नु त्यसलाई नछेडेको ठाउँ कहीँ पनि छैन, सिधा सुवेदीको नाइटोमा हेर्नु सबै हेर्नु त्यसलाई नछेडेको ठाउँ कहीँ पनि छैन होइन।
सिजा सुवेदी तपाईँको छोरी जेठी।
अनि उसले के भन्यो भनेदेखि मम्मी बाबा हो मिला, कस्तो कस्तो मान्छेको त मिलेको छ, मैले त्यस्तो पाप पनि केही गरेको छैन, यत्रो मसिनो नानी छ मिला भन्दा के भने तँलाई त बुढासँग सँगै सुत्नु बिहे नगर अरे, मसँग पनि डिभोर्स गर अरे, अनि छोराछोरीलाई उसले पाल्ने अरे, उनीहरू बस्ने अरे। अनि यो कस्तो खालको चाहिँ छोरी हो होइन, उसले होइन इन्टरभ्यू लिएर आउनु।
अहिले म बाबासँग जान्छु भनिरहेको छ। डर, यसको डरले, एकदम डरले मात्र भने मलाई मामुले कुटिहाल्छ, जे भने मलाई सिकाएको छ, मैले यसरी बोल्छु, मलाई मामुले कुटिहाल्छ भने
अनि यहाँ सुन्नु न है, मान्छे ढाकछोप गरे, अब म आखिर यसै बस्दिनँ उस्तै बस्दिनँ, के म नबस्ने नि भयो, मेरो अधिकार दिनु पर्यो, उसको छोराछोरी लानु पर्यो। सुन चोरेन कि मा केटीको रेपमा रेप केसमा उहाँ थानामा थुनिन कि कहाँ के गरेन सबै
अब जे पनि भन्दा
मलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमा।
गरेको।
आज हामीले झापाको पाडाजुङ्गीमा एउटा भनौँ न एउटा दिदीले चाहिँ समस्या राख्नु भएको थियो। मेरो श्रीमानले चाहिँ हामी तिनजना परिवारलाई चाहिँ झापामै छोडेर एकजना छोरीलाई मात्रै लिएर चाहिँ काठमाडौँमा लगेर राखेको छ भनेर भन्नुभएको थियो। र आज चाहिँ देख्न सक्नुहुन्छ उहाँको श्रीमान पनि आउनु भएको छ र दिदी पनि हुनुहुन्छ, दुईजना हुनुहुन्छ। आज एउटै फ्रेममा चाहिँ उहाँहरूलाई लिएर हामीले आएका छौँ र के कुरा हो, के सत्य कुरा हो, उहाँले लगाएका आरोपहरू कतिका सत्य हुन्, आज उहाँको श्रीमानसँग हामी यो कुरा बुझ्दैछौँ। ढिलो नगरिकन हामी उहाँहरूलाई स्वागत गर्छौँ। दुवैजनालाई नमस्कार छ है त।
नमस्कार, धन्यवाद।
हामी यता दाइपट्टिबाट हजुरको परिचय भनिदिनुहोस्।
मेरो सुरेन्द्र शर्मा,
सुरेन्द्र शर्मा, तपाईँको श्रीमतीले तपाईँमाथि धेरै भनौँ न आरोपहरू लाउनु भएको थियो, त्यो कुराहरू के के सत्य हुन्, के के असत्य हुन्, त्यो विषयमा थोरै भनिदिनुहोस् त।
यो सबै झुटो हो त्यो। मैले योभन्दा अगाडि पनि मैले भनिसकेको छु होइन, जुन अब छोरीको विषयबाट आएको कुरो, यहाँ छोरी र बाउको पनि आलोचना आइरहेछ।
सबै झुट हुन्?
अब मैले त अब म बाहिर हुँदाखेरि गरेको हो यो कुरो, छोरी घरबाट निस्केको हो। मैले त छोरीलाई अब खोजी तलास 3 महिना हुँदा पनि अब यो छोरीलाई खोज भन्दा पनि आमाले त्यो मेरो लागि मरिसक्यो भनेको मैले पहिला पनि भनिसकेको छु।
हजुर दिदी अलि उता आउनु न।
र मैले छोरीलाई
क्यामेरामा अटिएन, अलिक नजिक आउनु।
दिदीको घरमा काठमाडौँमा कसरी हुन्छ कन्ट्याक्ट गराएर मैले राखेको, अनि म बाहिरबाट आएको।
छोरी चाहिँ मेरो लागि मरिसक्यो भनेर उहाँले भन्नुभएको दिदी तपाईँले?
हजुर,
यो उहाँले सरासरी झुटो बोल्नु भइरहेछ। अहिले म किन मिडियामा यहाँ आएँ भने नि, उहाँ हेर्नु है थानामा उहाँ होइन मलाई बोल्न दिनु न, बोल्न दिनु पर्यो नि त।
के त साह्रो झुटो। मलाई अब फोनमा भएको कुरा कसरी भन्नु अब मैले?
उहाँ थानामा हेर्नु है त, थानामा एउटा सम्झौता गरेर घरमा पठाएपछि होइन, अब तपाईँहरू एक हप्ता 10 दिन बस्नु, अनि त 10 दिन बसेपछि अनि सम्झौता गरेपछि के हुन्छ भनेर थानाले त उहाँलाई मलाई त उहाँसँग जिम्मेवारी लाएर पठायो नि त। अनि उहाँ मसँग सँगै सुत्नु पनि भएन, सम्बन्ध पनि बनाइराख्नु भएको छ, तर मसँग चाहिँ नबस्ने अरे। अनि मैले 3 दिन भयो, अब तपाईँ बस्ने कि नबस्ने भन्नु न त, अब सकेसम्म आफ्नो घर त कसैले पनि बिग्रेस् त भन्दैन नि त होइन।
हजुर हजुर।
अनि ल बस्ने कि नबस्ने भन्दाखेरि के उहाँले के भन्नुभयो भने मलाई, तैँले जति पनि अहिले मिडियामा बोलेको छस् नि त्यो कुरा चाहिँ सबै मैले झुटो बोलेको भन्, अनि यदि तैँले त्यो भनिस् भने चाहिँ म तँलाई बल्ल स्वीकार्छु भन्नुभयो। अब यति मैले झुटो बोलेको हो भने अब जनताको सामुन्ने यति मैले यो सबै कुरा झुटो होइन सुन्नु न, उहाँले चाहिँ मलाई के भन्नुभयो भने अहिले जति पनि मिडियामा त बोलिरहेको छस् नि यो कुरा तैँले बोलेको कुराहरू मैले चाहिँ सबै पब्लिकको सामने मैले झुटो बोलेको हो भनेर तैँले दुई हात जोडेर माफी मागेर भन्, अनि बल्ल मलाई तँलाई स्वीकार्छु भन्नुभयो उहाँले है।
तपाईँले झुटै बोलेको हो त सबै कुराहरू अस्ति अस्ति बोले?
अनि अब त्यति गर्दा पनि अब मेरो घर सब सुध्रिन्छ, मलाई बाहिरको पब्लिकले मन पऱ्यो भन्दाखेरि पनि हुन्छ, जेसुकै हुन्छ भने त मलाई पब्लिकको कुरा सुनेर भएन, मेरो श्रीमानसँग राम्रो हुन्छ भने मैले झुटो बोल्छु ल म हुन्छ, म त्यही भन्छु सबैको सामान्य बरु मलाई नराम्रो भन्नु म त्यही भन्छु भनेर उहाँसँग आएँ।
उहाँको प्लान चाहिँ के रहेछ भने सबै कुरा मैले झुटो बोलेको भन् भनेर मलाई बोल्न लाउने, उता डिभोर्सको कागज पनि फिर्ता नगर्ने।
मेरो कुनै प्लान होइन त्यो, किनभने होइन मेरो यो
अनि उहाँले सुन है, छोरीले के भन्यो भने अस्तिको दिन
अच्छा
प्लानै होइन मेरो। मलाई यत्रो बेइज्जत गरेर मसँग बस्छु भन्ने कसरी हुन्छ त?
छोरीले चाहिँ के भन्यो भने त्यो छोरीले, उहाँ छोरीले के भन्यो भने अस्तिको दिन आए होइन, अनि आएर चाहिँ के भन्यो भने हेर्नु
मेरो दुनियाँ बेइज्जत गरे, छोरीको बेइज्जत गरेछ, म कसरी बस्न सक्छु योसँग?
अच्छा, पालो पालो बोल्नु न।
सबै पब्लिकले सुन्नु। अस्तिको छोरी आएर के भन्यो भने त्यही छोरी हिजो जुन इन्टरभ्यू दिने हजुरहरू सबैले भन्छु त्यो छोरीले पुरै गलत, त्यसको जिउमा हेर्नु त्यसले नछेडेको ठाउँ कहीँ पनि छैन।
सिजा सुवेदी तपाईँको छोरी जेठी,
सिधा सुवेदीको नाइटोमा हेर्नु सबै हेर्नु, त्यसले नछेडेको ठाउँ कहीँ पनि छैन होइन। अनि उसले के भन्यो भनेदेखि मम्मी बाबा हो मिला, कस्तो कस्तो मान्छेको त मिलेको छ, मैले त्यस्तो पाप पनि केही गरेको छैन, यत्रो मसिनो नानी छ मिला भन्दा के भने तँलाई त बुढासँग सँगै सुत्नु पर्ने छ र सम्बन्ध राख्नु भन्ने छ र तैँले, तँ सम्बन्ध राख्नु भन्ने छ र
छोरीले त्यसो भने हो त?
छैन भनेको
तँ एकै ठाउँ बसेर त सेक्स भनेको गरिस् भने तँलाई आमा भन्दिनँ भने मेरो छोरालाई बोलाएर सोध्नु त्यस्तो भने यहाँ बाउ चुपचाप लाग्यो।
त्यस्तो भनेको छैन,
अनि छोरी आएपछि जुरुक्कै उठेर
त्यस्तो केही भनेको छैन,
तपाईँकै अगाडि त्यसो भने हो?
अनि बाउ चाहिँ जुरुक्कै उठेर लुगा लाएर लु हिँड तिमी यहाँ बेटा, हिँड तिमी यहाँ नबस्ने अरे।
होइन त्यस्तो केही भनेको छैन।
त्यो बेटालाई मात्रै चेपेर हुन्छ, छोरा चाहिँ कसको त ल भन्नु त अहिले।
एउटा रुममा आमा बाउ छोराछोरी सुत्नु मिल्दैन र?
अनि हेर्नु राख्ने
मिल्छ।
उसले त्यो हिसाबले भनेको, म पनि आज यहीँ बस्छु भनेको हुनाले उसले भन्यो, तर यस्तो कुरा चाहिँ हो भनेको यो सरासर झुट बोलिरहेको छ।
राखन धारन सबै पैसा सैसा सबै उस्तै। अनि यो मान्छे यहाँ यो मान्छेलाई हेर्नु, यो मान्छेलाई मैले मेरो घरको कुरा भनेर मेरो घरमा पनि अहिले जाने ठाउँ यसले राखेको पनि छैन होइन। अब मलाई छोड्छु भनेपछि उसलाई मैले राम्ररी बोल्ने काम पनि भएन। तपाईँहरूले जेसुकै सोच्नु मलाई होइन, मेरो कुनै कारण छैन, कुनै गल्ती पनि छैन। उही बिग्रेर हिँड्ने मलाई बाला
तपाईँले त बाउ छोरीमाथि नै शङ्का गर्नुहुन्थ्यो अरे नि त छोरीको भनाइ छ।
शङ्का मैले गरेको छैन, नानी काखमा छ, उनीहरूलाई त्यस्तै चाहना थियो भने त उनीहरूले आफै भन्यो होला नि त।
तेरो बाउको चाहिँ तैँले पेटमा बच्चा बोकेकी छस् भन्नुहुन्थ्यो अरे त्यो कुरा
मैले मर्दा यी नानी काखमा छ, मेरो नानीको कसम, मेरो छोरालाई भन्नु, मेरो
त्यो त अब छोरीले इन्टरभ्यू दिइसकेको छ होइन, उसले सुनेको
छोरीले भन्नु।
छोरालाई भन्नु होइन।
कुरो भनेको कुरो त्यो भिडियो हेर्दा हुन्छ।
यिनीहरू बाउ छोरी नि, यिनीहरू बाउ छोरी जहाँ अहिले पनि यिनीहरू दुईजना छुट्नै सकेको छैनन्। यिनीहरूले के चाहेको छन् भने अहिले छोरीले के भन्दैछन्, बरु छोराछोरी बोकेर हिँड, अनि त यो बाउलाई बाउ अरे क्या, बाउले अर्को पनि बिहे नगर अरे, मसँग पनि डिभोर्स गर अरे, अनि छोराछोरीलाई उसले पाल्ने अरे, उनीहरू बस्ने अरे। अनि यो कस्तो खालको चाहिँ छोरीहरू भन्नु त?
जस्तै अहिले तत्काल उहाँहरू काठमाडौँबाट आइकिन पनि तपाईँले त्यस्ता शब्द बोल्नु भएको हो त छोरीले?
बोल एकै ठाउँ नसोध भनेर बाउकै सामुने भनेको मेरो छोरा, मेरो उसले त जे पनि भन्छ बेटा भनेको छैन भन्छ।
म भनेको छैन त्यो कुरा।
हेर्नु आमा छोरा आफ्नै अब मोबाइलमा हेर्नु है, मेरो छोराले सुनेको छ, छोरालाई राख्नु न, मेरो छोराले सुनेको छ।
कसले सुनेको छ त्यो भनेको? अरू कसैले? तपाईँको छोराले नै सुनेको छ?
मेरो छोराले कहिले झुटो बोल्दैन, कहिले झुटो बोल्दैन, बडे चढा पनि बोल्दैन, सबै झुटो बोल्दैन।
अनि उहाँ 8 कक्षामा पढ्ने व्यक्ति हो होइन, उहाँ पनि नबुझ्ने होइन।
उसले के भन्छ भरिसके मलाई भन्दै थियो नि मामु चुप लाग्नु, बाबाले जे भने पनि हजुर चुप लाग्नु, यतिमै राम्रो हुन्छ।
हिजो अस्ति पनि उसले राति कुटेर अहिले म बाबासँग जान्छु भनिरहेको छ।
तर मैले सहनु सकेन नि त होइन। उसले होइन इन्टरभ्यू लिएर आउनु।
डर, यसको डरले, एकदम डरले मात्र भने मलाई मामुले कुटिहाल्छ, जे भने मलाई सिकाएको छ, मैले यसरी बोल्छु, मलाई मामुले कुटिहाल्छ भन्ने कुरा गरिरहेको छ अहिले मलाई।
अनि यहाँ सुन्नु न है, मान्छेले कस्तो भने नि हेर्नु, जो आइमेसँग सम्बन्ध राख्ने
अहिले उहाँले एउटा कुरा भन्नु पनि त्यो कुरा सत्य हो कि होइन? तपाईँले चाहिँ यो सबै मिडियामा पहिला पहिला मलाई आरोप लागेका कुराहरू चाहिँ सबै झुट हुन् भनेर भन्, त्यो पछि म तँसँग मिल्छु भने हो कि होइन तपाईँले?
हो भनेको।
मैले त्यो भनेको होइन, मैले भन्नु खोजेको चाहिँ मलाई यत्रो आरोप लागेको छ होइन, त्यो सबै सत्य त होइन नि। मैले त भन्नु खोजेको अगर त्यसो होइन भनेर भन्नु म त राम्रो हो, म मेरो त्यसमा केही गल्ती छैन, त्यसो गरेर न त स्वीकार्छु भन्नु खोजेको। यत्रो बेइज्जत गरेर पनि मै लोग्ने चाहिन्छ भनेपछि म कसरी बस्छु योसँग?
अब ठिकै छ,
दिदी तपाईँले पहिला लागेका सबै आरोप गलत हुन् त उहाँमाथि?
उहाँ कस्तो हो भनेर नि मेरो फ्यामिलीमा उहाँलाई टेक्ने ठाउँ पनि छैन। अब मैले त्यहाँदेखि के खुलाउनु, तपाईँलाई मैले सबै कुरा भनेको छु होइन, मैले थानामा पनि भनेको छु।
ल्याउनु म कारवाही गर्नु तयार छु, ल्याउनु।
दुनियाँ उहाँ घरमा कहाँ कहाँ काठमाडौँमा पनि घरमा राखेको है, म काममा उहाँ कता कता जान्थेँ, काम गरेर आउँदाखेरि भन्नुहुन्छ नि दराजभित्र त्यो दुनियाँ त्यो सेक्स गरेको त्यो कन्डम सन्डमहरू यति क्या दुनियाँ फोहोर। अनि के भयो भन्दा मैले गरेँ के गर्छु भन्दा गर्दै दराजभित्र राख्दै त्यस्तो खालको मान्छे हो क्या। र पनि मैले बुढा भनेर भेटेको मैले र भेटेर पनि अनि मैले के भन्नु भने ठिकै छ मलाई माफ गरिदेऊ,
भेट्नु भएको तपाईँले?
त्यस्तो केही पनि छैन है, त्यो सबै बनाउटी कुरो हो यसको।
यस्तो गरिदेऊ उस्तो गरिदेऊ। अब यसको अब मान्छे हेर्दा तपाईँलाई थाहा छ नि त, नराम्रो।
यो मलाई यहाँ नराम्रो बनाउनु अझै यत्रो नराम्रो बनाइसक्यो, अझै मिडियामा आएर यत्रो भनेर मलाई बाउ छोरीसम्म त यस्तो नराम्रो आलोचना लगाइदियो।
अब बाउ छोरीको सम्बन्ध के छ के छ नत्र भने त अब छोरालाई पनि त राम्रो गर्नु पर्यो नि त होइन,
मैले छोराछोरी म लान्छु भने मेरो 2 वर्षको मेरो
तपाईँले चाहिँ के बाउछोरीमा शङ्का गरेको हो त त्यस्तो?
लान पाइँदैन। खै शङ्का म त शङ्का चाहिँ गरेको होइन, तर यिनीहरूको चाहिँ अब भन्नु छ भने
त्यो त आँखाले
अहिलेसम्म केही बोलेको छैन,
राखन धरन
सत्य आफ्नै आँखाले देखेपछि पो
अहिलेसम्म केही
होइन, मैले आँखा
हुन्छ।
कुरा त गरिरहेको छैन।
लगाएको होइन, तर उनीहरूको अब जे उसकै कुरामा चल्दो रहेछ नि त, उसको कुरामा चल्दो रहेछ होइन।
खालि बाउ छोरीको केही छ, बाउ छोरीको केही छ भनेर मात्र भने छ अहिलेसम्म।
भन्नुको मतलब तपाईँले चाहिँ छोरी र बाउको चाहिँ कुरा मिल्यो, हामीसँग चाहिँ मिलेन भन्न खोज्नु भएको हो कि अथवा बाउ र छोरीलाई नै शङ्का गर्नु भएको हो त तपाईँले?
मिल्दैन, हाम्रो कोहीसँग मिल्दैन।
उसको कुरामा शङ्काको त कुरा हो नि यो सबै
शङ्का गरेको होइन,
शङ्का गरेर चाहिँ होइन।
भनेको।
अब उनीहरूलाई त्यही शङ्का लाग्छ भन्दा ठिकै छ, तर मैले शङ्का चाहिँ लागेको होइन। अब मेरो होइन, मलाई यत्रो वर्षसम्म स्वास्नी बनाएर राखो, अहिले अब उसलाई मन परेन अरे, हिजोको दिनमा लाउन नपारेर अर्का उसको दिदीबहिनीले फ्यालेको लुगा दिएको लाएर हिँड्ने मान्छे यही हो। अर्काकोमा लेबर काम गर्थ्यो, मेरो दाजु भाइ दिदीबहिनीहरूलाई ऋण पान खोजेर सबै गरेर मैले गरेँ।
यतिसम्म त थिइनँ है म, यतिसम्मको त औकात छैन है मेरो।
अर्काको हेर, यो मान्छेले अर्काको मोबाइल चोरेन कि यहाँ मेरो बहिनीलाई फोन लगाइदिन्छु, यहाँ सुन्नु तपाईँ, यहाँ बहिनीलाई फोन नम्बर छ होला कि यहाँ सुन्दिनँ। यो बहिनीको मोबाइल चोरेर मैले मेरो बुढा भनेर इज्जत ढाकेर मैले मेरो एउटा भाइको सुन चोरेर काठमाडौँबाट ल्याएछ, 4 तोला सुन चोरेर ल्याएछ। मैले गाउँको मान्छे थाहा पाउँछ भने ढाकछोप गरेँ। अब म आखिर यसै बस्दिनँ उस्तै बस्दिनँ, के म नबस्ने नै भयो, मेरो अधिकार दिनु पर्यो, उसको छोराछोरी लानु पर्यो। सुन चोरेन कि मा केटीको रेप केसमा उहाँ थानामा थुनिन कि कहाँ के गरेन, सबै गरेको।
अब जे पनि भन्दै आइरहेको छ
मेरो घरको आमाको सिक्री समेत चोरेर लगेको, त्यस्तो समेत गरेको मान्छे
तपाईँले त तपाईँकै आमामाथि पनि उहाँलाई शङ्का गर्नुहुन्थ्यो अरे त हो?
जानुभएको हो कि नानीको कसम खाएर गएको। तर उहाँले के भन्नुभयो भने मैले मात्रै देखेन, हाम्रो फ्यामिलीले देख्दाखेरि आमा यसरी चढेर यस्तो खोज्दै हुनुहुन्छ नि, खोज्दाखेरि के मारेको भन्दाखेरि मच्छर मारेको भन्नुभयो, मच्छर मारेको भन्नुभयो।
अब यत्रो आरोप लगाइसक्यो, म अहिलेसँग बस्न सक्दिनँ, मैले अदालतमा गरिसकेको छु होइन।
होइन, म बस्दै बस्दिनँ
जति पनि मैले
होइन,
उहाँसँग, म
अब होइन,
त्यो कुराको एन्सर दिनु न, उहाँले भनेको कुरा त्यो हो, अहिले उहाँकै
सबै सत्य हो,
त्यो गलत हो,
सासूमाथि हो तपाईँको त्यस्तो
सबै सत्य, सबै सत्य।
त्यो गलत एकदम।
यो मान्छे पुरै सत्य।
सासूमा चाहिँ आरोप लाउने एकदम गलत, किनभने सासु आमालाई मैले
त्यो कुरा चाहिँ तपाईँले मात्रै देखायो।
यो मान्छेले नि तपाईँहरू हेर्दै जानु कि यो मान्छेले नि म गलत रहेछु कि यो ऊ गलत रहेछ भने भगवान माथि छन् होइन, ईश्वरले देख्छन्।
हुन्छ अब
यो मान्छेले र उसको छोरीले जुन कुरा बोलेको छ नि, यिनीहरूको बोलेको कुरा कुनै पनि सत्य छैन। यिनीहरूले चाहेको के हो मलाई त थाहा छैन। जब मेरो छोरा जान्छ नि यिनीहरूको असली रूप थाहा पाउँछ नि त।
तपाईँको छोरीले तपाईँमाथि आरोप लगाएको चाहिँ सबै झुट हुन् त तपाईँले भनाइ।
सबै झुट। तर मलाई के भन्यो, त चुपचाप लागेर बस, जे कमेन्ट आए चुपचाप लागेर बस, कमेन्ट यस्तै।
अनि काँकरभिट्टामा त तपाईँलाई गयो भने जसले पनि चिन्छ मेरो मम्मीलाई कस्तो हो, वहीँ गएर छुट्याउँछन् भन्नुभएको छ।
ल हेर्नु न त, मलाई मिडियाहरू सबैजनाको सँगै लिएर जाउँ त म कस्तो भनेर जाउँ न, सबैजना लिएर जाउँ त म कस्तो भनेर भनिहाल्छ नि। एउटा कपडा पसल थियो, एउटा कपडा पसल थियो, अनि त्यो कपडा पसल चाहिँ मैले किन खोजेको थिएँ हेर्नु, म कुरा खुलाएर गर्नु।
एकचोटि तपाईँको
त्यो कपडा पसल किन्न खोज्दाखेरि त दाइले म भन्नुभयो 5 लाख रुपियाँ भन्नुभयो।
हजुर।
अनि होस् अब विदेशबाट बुढालाई पनि बोलाउँछु, यहीँ गरेर खाने भन्दा त्यो दोकानमा जा गएर त्यो दोकानको मान्छेको हिसाब किताब मिलाउनु त मेरो नराम्रो होइन नि त। अनि उसैसँग आँखा लाउने, जो बोल्यो त्यहीसँग आँखा लाउने काम चाहिँ गर्न जा भन्ने मलाई अहिले पनि मलाई के भन्दै थियो, ल त मसँग यति बस्ने नै हो भने त विदेश गएर बस, म नानी लिएर बस्छु, त विदेश जा अरे। कुनै पनि बुढाले त्यसो भन्छ? अनि मैले बुढाको खुसीको लागि होस् न त, अब यति उसको चाहना यस्तै छ भने मसँग बस्ने, यति भोलि मेरो घर बनिन्छ भने म बरु विदेशै जान्छु भने विदेश जान पनि म तयार थिएँ। तर उसको सबै गेम रहेछ, प्लान रहेछ नि त।
तपाईँले चाहिँ तपाईँको श्रीमान विदेशबाट छुट्टीमा आउँदाखेरि पनि घरबाट बाहिर निस्किन नदिने, कोही केटीसँग चाहिँ यसो बोल्यो भने चिनेकै मान्छेसँग त्यसलाई पनि शङ्का गरिदिने
सफा त्यो
साथीहरूलाई सोध्नु न, उसको साथीहरूलाई यहाँ
त्यस्तो थियो अरे नि, हो?
घरमा त म 2 महिना त घरमा कैदी जस्तो भएर बस्दिनँ।
फोन गरेर सोध्नु न, कहिले घरमा त आउँदैन थियो, उहाँ विदेशबाट कहिले आउँथ्यो, कहाँ कहाँ बस्थ्यो, मलाई हामीलाई थाहा त हुँदैन। मेरो छोरालाई सोध्नु न कहाँ बस्थ्यो, कहिले आउँथ्यो थाहा नै हुँदैन थियो, कति दिनमा विदेशबाट आएको रहेछ हामीलाई थाहा हुँदैन थियो। आएर दिदीबहिनीहरूसँग कता कता घुम्ने, कता कता डुल्ने, हामीलेसँग नआउने, हामीसँग नआउने।
अब दिदी बहिनीहरूसँग कसैसँग भेट्नै गर्नु नदिने पछि एक दिन म आउँदाखेरि भेट्नु पाउँदैन आफ्नो।
भरे भन्दा त्यो दिदीलाई चाहिँ भन्नुहुन्छ नि एउटा बासी भात पनि नदिएर खेदाएको। यो मेरो जेठी छोरी चाहिँ नि, जेठी छोरी जन्मिँदाखेरि 7 दिन 6 दिनको सुत्केरीलाई नरम गरेको, भोलिपल्ट खेदाएको।
अब त्यो कसले देखेको छ त्यो बासी भात खुवायो कि खुवाएन भने आफ्नो दिदीहरूले?
मलाई भन्नुहुन्छ भने अरू अरू मान्छेले खाना दिन्थे।
मेरो आफ्नो दिदी बहिनीसँग भेट्नु नपाउनु,
सपोर्ट दिएको छ कि मान्छेलाई अहिले
पाइन्छ त्यो त, पाइन्छ।
अनि कसैसँग पनि सम्बन्ध नराख्नु, कसैसँग नबोल्नु, भान्जा मान्छे।
दिदीबहिनीको सपोर्ट दिरहेछ कि भोलि रुनुपर्छ क्या।
अहिले पनि मेरो छोरालाई सोध्नु, मेरो दिदीहरू कतिवटा छ, तेरो फुपू कतिवटा
जस्तै
अब मैले यहाँ सबै जनतासँग, म सबै जनतासँग के भन्न चाहन्छु भने यति मान्छेसँग मैले छोड्नु पर्यो भने होइन, म त डिभोर्स त दिन्न, मलाई मेरो अधिकार दिनुपर्छ, मलाई पाउने खाने मैले के हो मेरो जिन्दगी मलाई पनि चलाउनु पर्यो, मलाई दिनु पर्यो।
छ, त्यो थाहा छैन अझै पनि, कसैलाई भेट्नु जाँदैन। हुन्छ, मैले अदालतमा गरिसकेको छु, अब अदालतमा कुरा गरौँ होला, म चाहिँ अब नबोल्ने
अनि मेरो छोराछोरी काठमाडौँमा लगेर राख्नु पाइँदैन। काठमाडौँ मेरो छोराले जहाँ बस्छु भन्छ त्यहीँ बस्नु पर्यो।
होइन, एकछिन सुन्नु न, सोधे प्रश्न छ नि त तपाईँमाथि।
भाग्न खोज्दैछ,
जस्तै
मलाई
भाग्न दिनु न।
होइन, भाग्ने त किन भाग्ने र त उहाँले आफ्ना
किन भाग्नु, म किन, मैले के अपराध गरेको छु र भाग्नु,
होइन भन्दैन त,
उहाँले
कसलाई मारेको छु र?
मिडियामा चाहिँदैन, मिडिया तेरो बुढा हो, मलाई मिडियासँग बोल्नै छैन
अब हेर्नु,
त्यस्तो पनि भन्नुभएको तपाईँले?
भन्नुभएको, तेरो मिडिया बुढा हो, तेरै बुद्धि
मैले के पनि बोलेको छुइनँ यस्तो यस्तो केही शब्द
मिडिया बुढा नि भन्नुभएको तपाईँले?
भन्नुभएको हो, भन्नुभएको किन तपाईँहरू पताउनु?
भन्दैछु। अब जति पनि आरोप लगाइरहेको छ यसरी, अब मलाई नराम्रो, मलाई अहिलेदेखि नराम्रो बनाएको त होइन नि त, बिहा गरेदेखि नराम्रो बनाएको छ।
अनि हेर न, बस्नु चाहिँ कस्तो अचम्मको मान्छे है, हेर्नु न मसँग चाहिँ
जहाँ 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 काम गर्नु गयो त्यहीँ त्यहीँ मुख छाड्ने।
जस्तै सुन्नु न, अब तपाईँ आएको यहाँ लगभग 8-10 दिन भयो झापा आएको होइन?
हजुर
झापा आएकै दिन तपाईँले म मेरो श्रीमतीसँग मिल्दै मिल्दिनँ भन्नुभयो होइन, मिल्दै मिल्दिनँ मेरो ऊ श्रीमती होइन भनिसक्नुभयो, तर अहिलेसम्म तपाईँहरू सँगै नै बसिराख्नु भएको छ।
भनिरहेको छु, त्यो त भनिरहेको छु। बस्नु बाध्यता बनाइरहेको छु नि मलाई। म कोही
जस्तै अहिले अब नमिल्ने भइसकेपछि नि तपाईँहरू सँगै बस्नुको कारण चाहिँ के त थोरै भनिदिनुहोस् न।
छोराछोरी यसो अरे डिभोर्स गर्नु अरे, अनि छोराछोरी त्यतिकै लान पाइन्छ त, ल लानु नि त।
छोराछोरी लान्छु भन्दा पनि दिँदैन होइन। होइन, मैले भनेको, म छोराछोरी सबै राख्छु, मैले डिभोर्सलाई अदालतमा पनि गरिसकेको छु, तर यसले मलाई छोड्दै छोड्दैन। सँगै बस्यो अब म अब बाध्यता, अब न घर न घाटको बनाएको छ अहिले मलाई, हेर्नुहोस् अहिले मलाई घर न घाटको बनाएको छ।
होइन छोड्छु, किन नछोड्नु? होइन म के उयो त होइन नि, किन नछोड्नु, छोड्छु, तर मेरो अधिकार त दिनु
अब
भरसक त घर परिवार छुटेको राम्रो होइन नि त, मिल्न नै
पर्यो नि त।
मलाई पनि
अनि नबस्ने म पनि
खोज्नु राम्रै हुन्छ।
थिएन, तर यसको बेहोराले नै
बस्दिनँ।